नमस्कार सम्पूर्णमा मनका भावना कार्यक्रमबाट म गजेन्द्र गुरुङको। यो श्रृङ्खलामा मैले नुवाकोटका मोहन ढुङ्गेलज्यूको जीवन कथालाई वाचन गर्ने तर्खरमा जुटेको छु। आशा छ पक्कै पनि तपाईँले यो प्रस्तुतिको अन्तिमसम्म मलाई सुनेर साथ दिनुहुन्छ भन्ने। मेरो जन्म 2053 साल असोज 30 गते रसुवा जिल्लाको स्याप्रुमा भएको हो। मेरो बुबा आमा खेती किसानी गर्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो अनि त्यसैको दुध बेचेर हामी जीविकोपार्जन गरिरहेका थियौँ। विभिन्न कारणवश 2058 सालमा रसुवाको छाप भन्ने गाउँमा हामी बसाइ सर्यौँ। त्यही ठाउँबाट हाम्रो परिवारको दुर्भाग्य अर्थात् नराम्रो दिनको सुरुवात भयो। हाम्रो जीविकोपार्जन गर्ने खेत खोलाले बगायो, जसले गर्दा हामीलाई बिहान बेलुका छाक टार्नै गाह्रो पर्यो। अलिकति भएको घर घडेरी बेचेर नुवाकोट जिल्लाको हर्कपुर भन्ने गाउँमा केही आशा बोकेर बसाइ सर्यौँ। खेतबारी मात्रै थियो जुन खानालाई पर्याप्त थियो, तर हामीसँग बस्नलाई घर थिएन। खेतमा हामीले गोठ बनाएर बस्न थाल्यौँ। हामी बसेको ठाउँबाट करिब 2 घण्टाको पैदल यात्रा पश्चात स्कुल पुगिन्थ्यो। हामीसँग घडी थिएन, कहिले ढिलो त कहिले छिटो स्कुल पुगिन्थ्यो। गरिबीले पिर्सिएर आक्रान्त भएको मेरो परिवार बढ्दै गएको उमेरसँगै मैले बुझ्ने भएँ। घरको अवस्था देखेर अत्यन्तै दुखी हुन्थे। यही बीचमा मैले काठमाडौँ गएर धन कमाई मेरो परिवारलाई सुख सम्पन्न गराउने रङ्गीन सपनाको निर्माण भयो अनि गाउँकै एक दाईको माध्यमबाट काठमाडौँमा एक घरको काम मिल्यो। केही दिनमा नै अरूको घरमा काम गर्न जाने भए अनि काम सँगै पढाइ पनि। काम कहाँ सजिलो थियो र? बिहान 4 बजे उठ्नुपर्ने, खाना पकाउनु पर्ने, 3वटा मन्दिरमा साउसँगै सामान लिएर पूजा गर्न जानुपर्ने, साथै बच्चाहरूलाई स्कुल पुर्याएर बल्ल आफू खाना खाई स्कुल जाने बेला लगभग 11 बजिसकेको हुन्थ्यो। स्कुलबाट आयो, बच्चाहरूलाई लिन जानुपर्ने, भाँडा माझ्ने, लुगा धुने, खाना पकाउने, काम त भ्याइ नभ्याइ हुने, सबैलाई खाना खुवाउँदा रातको 9 बजिसक्थ्यो अनि आफू खाई भाँडा माझ्नु पर्ने, पढ्नेको त समय नै नहुने। मेरो दिनचर्या यसै गरी बित्दै थिए। बिहान बेलुका कामको चापाचाप, स्कुलमा बाहेक बिहान बेलुका त पढाइ लेखाइको त के कुरा। यत्तिकैमा स्कुलमा एकजना केटी साथी थिए। उनीसँग मैले सबै मेरो अवस्थाको बारेमा भन्थे। मन हलुका हुन्थ्यो। उसले पनि आफ्नो बारेमा सबै कुराहरू भन्थे। हामी अत्यन्तै मिल्थ्यौँ। एक दिनको कुरा, अचानक उनले मेरो हातमा एउटा कागज थमाई। मैले के हो यो भनेर सोधेँ। कोठामा गएर पढ भनी। म हतार हतार कोठामा गएँ अनि हेर्दा उनको प्रेम प्रस्ताव थियो। म अचम्ममा परेँ। मैले उनीलाई कहिले पनि त्यो रूपमा हेरेको थिइनँ। भोलिपल्ट फेरि हाम्रो भेट भयो अनि मैले भने, हेर हामी सानै छौँ, हामीले पढ्नुपर्छ। अहिले नै हामीले पढाइभन्दा अरू कुराहरूमा ध्यान लगाउनुहुन्न।
मैले भने। अनि हामी छुट्यौँ। दिनहरू बित्दै गयो, दसैँ आयो, हामी छुट्ने बेला भयो। उनीले मलाई कपडा किनिदिएकी रहेछिन्। अनि मैले भने, किन किन्नु पर्थ्यो र कपडा, यो मेरो चिनो, यसलाई अस्वीकार नगर, उनले भने। अनि हामी छुट्यौँ। दसैँ आयो, घर गाउँ नै रमाइलो उत्सव बनेर। रातो टीका जमरा, बुबा आमाको आशीर्वाद, नयाँ लुगा, मासु भात अनि पिङ, आहा कति रमाइलो। केही दिनमा नै दसैँ सकियो अनि फेरि कर्मथलो काठमाडौँ जाने बेला आयो। काम फेरि सुरु भयो, स्कुल जान थाले। सबै कुराहरू ठिकै थियो, तर उनी जो हरपल सुख दुःखमा मलाई साथ दिन्थिन्, उसको अभाव खड्किन थाल्यो अनि उनको महत्त्व अनुभूति गर्न थाले। उनको साथी निर्जलालाई सोधे, उनले एउटा चिठी छोडेकी रहेछिन्, अब कहिल्यै मेरो जीवनमा उनी नफर्किने गरेर। यत्तिकैमा तिहार आयो अनि म गाउँ आएँ, मनभरि उनैको याद बोकेर। साँच्चै कहिलेकाहीँ आफूसँगै हुँदा त्यही महत्त्व नहुने मानिस आफूबाट टाढा हुँदा हजारौँ गुणा महत्त्व अनुभूति हुँदो रहेछ। यिनै कारणले मलाई काठमाडौँ फर्किने मन लागेन। बुबाले भन्नुभयो, बाबु काठमाडौँ जाने होइन? मैले भने, बुबा बरु गुन्द्रुक र ढेँडो खान्छु तर काठमाडौँ जान्न। हाम्रो खेत टाढा थियो, बिहान खेत खन्न घाँस दाउरा गर्न जानु पर्थ्यो अनि आएर स्कुल। गरिबीले घेरेको मेरो परिवार दुःखै दुःख। अरूका छोराछोरी खेलेको देख्दा आफूलाई पनि खेल्न मन लाग्थ्यो, तर के गर्नु, आफू त निधारमा डोको नाम्रो बोकेर हिँड्नुपर्ने अवस्था थियो। अझै पनि मलाई याद छन् ती दिनहरू। पसलको सामान बोक्न राइसिङ आउनु पर्थ्यो। किलोको 1 रुपियाँ पाइन्थ्यो, बल्ल तल्ल 20 किलो बोक्थे। त्यही पैसाले कपी कलम किन्ने गर्थे। खेतीपाती मेला पर्व जान थाले। स्कुल जान छोडिदिए। बुबा 60 वर्ष पुगिसक्नु भएको थियो, तर पनि ऋणको बोझले रसुवामा एक फार्ममा काम गर्न जानुभयो। घरको जेठो छोरा गरिबी, अभाव अनि समस्याहरूमा हुर्केको म अब घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। बुबाले कहिलेकाहीँ पैसा पठाउनुहुन्थ्यो, त्यो पैसा साउलाई ऋण तिर्दैमा ठिक्क हुन्थ्यो। भाइ बहिनीको पढ्नको खर्च सबै मैले जुटाउनु पर्ने बाध्यता आयो। साँच्चै कहिलेकाहीँ त यस्तो लाग्थ्यो, यो गरिबी भन्ने चिज किन यतिसम्म निष्ठुरी भएको होला? न घाम न पानी, घाँस दाउरा अनि मेला पर्व। दिनहरू यसै गरी बित्दै थिए। एक छिमेकी अङ्कलले भन्नुभयो, बाबु तिमी कि पढ्नुपर्छ कि अरू नै काम गर्नुपर्छ? गाउँघरमा मेला पात घाँस दाउरा गरेर जिन्दगी नबिगार, बरु म तिमीलाई एउटा काम खोजिदिन्छु भन्नुभयो। अनि मैले त्रिशुलीको नारायणी बेकरीमा काम गर्न थालेँ। आज पनि मलाई याद छ त्यो दिन, मिति 2068 भदौ 11 गते, जुन मेरो जीवनको अनि हाम्रो परिवारको सुनौलो दिन बन्न पुग्यो। त्यहाँ मलाई घरमा भन्दा सजिलो महसुस हुन्थ्यो। केही महिना भित्रमा नै मलाई प्रोडक्ट सेल्सम्यानको अफर आयो। म अचम्मित हुन्थेँ। मभन्दा धेरै पुरानो कामदारहरू थिए, तर मलाई नै किन? मेरो खुसीको सीमा नै रहेन।
मैले गाडी सिकेँ। मलाई ड्राइभिङ सिप सिकाउने दाजु विनोद खड्कालाई धेरैभन्दा धेरै आभार प्रकट गर्दछु। अनि मैले लाइसेन्स बनाएर त्यसै कम्पनीमा गाडी चलाउन थालेँ। त्यहाँ काम गरेको 3 वर्षपछि मेरो विवाह भयो। आज हाम्रो एक छोरा अनि एक छोरी छिन्। हाम्रो जीवन अहिले सबै कुराले भरिपूर्ण छ। मेरो श्रीमती व्यावसायिक कुखुरा पालन गर्छिन्। मेरो माइलो भाइ पनि यही सेल्सम्यानको काम गर्छ। अनि बुबा आमा गाउँमा हाँसी खुसी सुखमय जीविकोपार्जन गरिरहनु भएको छ। मलाई लाग्छ जीवन भन्नु सुख दुःखको एक चौतारी हो। जिन्दगीमा अनगिन्ती दुःख कष्टहरू आउँछन्, तर हामीले कहिल्यै हरेस खानु हुँदैन। इमान्दारीपूर्वक मेहनत गरे अवश्य हाम्रो जीवनमा सुनौला सुखमय दिनहरू आउँछन्। मलाई अझै याद छ हिजोका दिनहरूमा कति साथीहरू, छिमेकीहरू अनि आफन्तहरू हामीलाई गरिबीको कारण फरक नजरले हेर्थे। त्यसैले सुख पाउँदा पनि हामी मातिनु हुँदैन। साथै हामीले धन सम्पत्ति कमाउँदै गर्दा, सम्पन्न हुँदै गर्दा गरिबीमा पिल्सिएका मानिसहरूप्रति दयाको भावना देखाउनु पर्दछ र सहयोग गर्नुपर्दछ। कसलाई के थाहा र भोलिको भाग्य के हुन्छ भनेर।